ताप्लेजुङ जिल्लामा रहेको मुकुमलुङ क्षेत्र अर्थात् पाथीभरामा रहेको पाथीभरामा केबल कार बनाउनु पर्छ भनेर चन्द्र ढकालको समूह र नेपाल सरकार लागि परिरहेका छन् भने ताप्लेजुङमा सल्केको आगो यतिखेर ताप्लेजुङ, इलाम, पाँचथर, धरान, धनकुटा, सुनसरी हुँदै काठमाडौँसम्म केन्द्रित रहेको छ। यो आन्दोलन देशैभरि फैलिएको छ र अन्तर्राष्ट्रिय मुद्दा समेत बनिसकेको छ। किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम याक्थेनले आक्रोशित हुँदै उनले यस्तो स्ट्याटस पोस्ट गरेका छन्। 27 दिन तानाशाहीहरूको कस्टडीबाट सङ्घर्षको बिगुल फुक्नुहुने महान मुकुमलुङ संरक्षणका योद्धाहरूलाई उच्च सम्मान। मुकुमलुङ संरक्षणको लागि शान्तिपूर्ण सङ्घर्षमा रहेका जनताहरूलाई 2081 फागुन 10 गते ताप्लेजुङको फुङलिङ बजार क्षेत्रबाट राज्यले सशस्त्र जनपद र केबल कार निर्माण पक्षधर चन्द्र ढकालका समूह प्रयोग गरेर रातको समयमा बन्दुक, लाठी, असुल ग्यास, भाला, ढुङ्गा अनेक प्रयोग गरेर निहत्या जनताहरूको बास बसिरहेको घर घर अनि होटल, हस्पिटल आदिमा गैर कानुनी बलपूर्वक जबरजस्ती आतंककारी शैलीमा घुसेर आक्रमण गर्ने, गैर कानुनी रूपमा कुटपिट गर्दै आक्रमण गर्दै सीसी क्यामेरा फुटाउँदै मोबाइल, झोला, मन्दुम पुस्तक आदि जलाइँदै जघन्य अपराध घटाउँदै कस्टडीमा 18 जनालाई हाल्ने काम गर्यो। यति मात्र गरेन, राज्यले मुकुमलुङ संरक्षणका 18 जनालाई नागरिकलाई कस्टडीमा राखेर आफन्तजनहरूलाई समेत भेट्न नदिने निर्णय समेत गरेको छ। उहाँहरूको बारेमा के कस्तो अवस्था राखेको छ भनेर सोधपुछ गर्दा लामो समयसम्म कसैलाई पनि उहाँहरूको कस्टडीभित्र अमानवीय यातना दिँदै गैर कानुनी रूपमा दमन गरिएको भन्ने अहिले थाहा हुँदै आएको छ। यति मात्र गरेन, उहाँहरूलाई कम्तीमा हरेकलाई दुई दुईवटा झुटा मुद्दा हालिएको थाहा भयो। दुईजनालाई बिना काममा ज्यान मार्ने उद्योगमा झुटा मुद्दामा समेत हालेको हरकत पाइयो। यो दुई दुईवटा झुटा मुद्दा हाल्नुको राज्यको नियत उहाँहरूलाई झुटो आरोपमा जेल कोच्ने, शारीरिक मानसिक लगायत दमन शोषण कुनियत त देखिन्छ नै। यसो गरेर उहाँहरूलाई भएको भावना जागर, जोस, साहस चरम दमन गरेर उहाँहरू 18 जनालाई मात्र नभई पुरै आन्दोलन र जानकारीलाई नै निरुत्साहित गरी राज्य र चन्द्र ढकालको माफिया दलालको पक्षमा कहिले बोल्न नदिने हदैसम्मको षड्यन्त्र, हरकत, दमन र देखिएको छ। यसको घोर भर्सना विरोध सशक्त रूपमा जारी छ र राज्य केबल कार कम्पनी यिनीहरूको मालिक र यसको पक्षमा लागेर अत्याचार मच्चाइरहेका सबैलाई च्यालेन्ज गर्न चाहन्छु। दमनमा लागेका राज्यतर्फका तपाईहरूको हरकतले सङ्घर्ष गरिरहेका योद्धा हामी मुकुमलुङ संरक्षणको मनोबल एक इन्च पनि हल्लिनेवाला छैन, हल्लिनु पनि हुन्न। तपाईहरूले हाम्रो 18 जना सहकर्मीलाई आजको दिनसम्म 27 दिन कस्टडीमा राखेर चरम अपराधको दमन गर्नुभयो। 2081 कार्तिक 23 गते अर्जुन पाङदेन चन्द्र मादेनलाई सुरक्षा निकायकै बीचमा काट्ने र कुट्ने काम गर्ने अनि उनीहरूलाई नै कुट्ने अपराधिक विरुद्ध मुद्दा नलिने, कारवाही नगर्ने अन्याय भइरहेको छ। 2081 माघ 12 गते राज्य आफैले मुकुमलुङ संरक्षणमा सबैलाई रातको समयमा गोली हानेर दमन गर्यो अनि दमनकारी राज्यले नै दमनकै निरन्तरता दिँदै प्रदीप मादेनलाई सहित 3 जनालाई अनाहकमा कस्टडीमा हालेर झुटा मुद्दा हालेकै छौ। सुनसरीमा सुमन चेम्जोङ, विष्णु थाम्देन, सृजना बेघालाई यस्तै झुटो आरोपमा 15 दिन कस्टडीमा हालेर दमन गर्ने काम पनि गरिसक्यौ। सुनसरीमा यस्तै झुटा मुद्दा हालेर थप 5 जनालाई बेकारमा दुःख दिने काम पनि गर्यौ। अनि ताप्लेजुङमा फागुन 10 मै राज्य आफैले दमनको कदम चाल्यौ। यदि आफै सङ्घर्षरत पक्षहरूलाई झुटा आरोपमा 9 जना सङ्घर्षरत पक्षहरूलाई झुटा आरोप पक्राउ पुर्जी जारी गरेर अपराधको निरन्तरताको संकेत निरन्तर आन्दोलनकारीहरूलाई निरुत्साहित गर्न खोज्दैछौ। राज्य मुन्धुमी आस्था स्थल मुकुमलुङ एउटा राष्ट्रिय सम्पदा, प्राकृतिक सम्पदा याक्थुङ लगायत अहिले आएर सबै धर्मको वर्ण लिङ्ग साझा आस्थाको धरोहर हो बनिसकेको छ। दैविक शक्तिको स्रोत केन्द्र मुकुमलुङलाई उही स्वरूपबाट बचाउँ भनेर मैदानमा उत्रेका हाम्रा सहकर्मीमाथि अन्याय र दमन राज्यको कार्यकारी प्रधानमन्त्री, गृह मन्त्री, त्यसका अरौटे भरौटे पदका कारिन्दा, सिडिओ डिएसपीहरूले अत्याचार मच्चाइरहेका छन्, जसको घोर विरोध प्रदेश नम्बर 1 का सम्पूर्ण सचेत न्यायका पक्षधर सत्ता र विपक्ष दुवै सांसदहरूले घन्काइरहेका छन्। त्यति मात्र होइन, संसदको दुवै सदनका माननीयहरूले पनि यसरी नै घन्काइरहेका छन्। यसरी हेर्दा केबल कार निर्माण खारेजीको पक्षमा सरकारले 3 अङ्गमध्ये कानुन निर्माण स्थल संसद उभिसकेको छ। कानुन मन्त्री प्रक्रिया पुरा नै नगरी केही कार्यकारी पदमा मूलत सरकारको एउटा अङ्क एक्टिभेट र त्यहाँ केही केबल कार कम्पनीले नाफा र सेयरमा साझेदार आसपासका फसाएका व्यक्तिहरू उनीहरूको अरौटे भरौटे कन्दनी चुडिने गरी लागिरहेका छन्। जुन देश र जनताको पक्षमा छैन, सरकारले अर्को महत्त्वपूर्ण न्यायालय सर्वोच्च अहिलेसम्म बोल्न सकेको छैन, बोल्ने अप्ठ्यारोमा परिरहेको छ। सर्वोच्चमा परेको रिट 2077 सालदेखि अहिले 5 वर्षसम्म पेशी सार्दै न्यायालयकै बेइज्जत भइसकेको छ। किनकि सर्वोच्चले धार्मिक सांस्कृतिक आस्थालाई नष्ट गर्दै रैथाने र रैथाने जनजाति मूलवासी भूमिपुत्रको चाहना विपरीत गोली हानेर राष्ट्रिय प्राकृतिक सांस्कृतिक सम्पदा मास्न, जैविक विविध मास्न, रैथाने आस्था मास्न, दुर्लभ वन्यजन्तु रेड पाण्डाको वासस्थान मास्न, लालीगुराँस, लाउट सल्ला जस्ता तीसौं हजार वन जङ्गल मास्न नयाँ मेकानिकल भौतिक संरचना राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको आधारमा हुन्न भन्ने आदेश दिन मिल्दैन। सर्वोच्च यस्तो अवस्थामा रहेको बेला न्यायालयको एक शाखा ताप्लेजुङ जिल्ला अदालतले 18 जना मुकुमलुङ बचाउ सङ्घर्षका महान साहसिक योद्धाहरूमाथि सरकारको एउटा कार्यकारी अङ्गले गरेको नियतवश अपराधिक कार्यको चेक एन्ड ब्यालेन्स गर्छ कि गर्दैन भनेर जनताले जज गर्ने क्षण आज ताप्लेजुङ जिल्ला अदालतको हातमा आएको छ। 18 जना मुकुमलुङ रक्षकहरूलाई नियतवश गलत मुद्दा र त्यहाँको सहकारी कार्यकारी निकायबाट हरेकलाई दुई दुईवटा अभद्र व्यवहार र हुलदुङ्गामा हालेको रहेछ। यदि न्यायालयलाई गलत कार्यलाई सही जज गर्दछ भने उहाँहरूलाई न्यूनतम धरौटी र प्रक्रियामा रिहाई गरिनुपर्छ। तर यहाँ राज्य पक्ष, केबल कार पक्ष प्रति व्यक्ति धरौटी तोकेर प्रक्रियामा जटिलता सृजना गरेर आतङ्क र त्रास फैलाउने हङ्गामा फैलाइरहेको सुनिएको छ। न्यायालयबाट पनि यस्तै कदमलाई साथ दिनुहुन्न। हाम्रो कुरा छ, ताप्लेजुङ कस्टडीमा रहनुभएका 18 जना मध्ये 17 जनाको बहस हिजो सकिएको छ। आज थप एकजनाको भएपछि आजै 18 जना हाम्रा मुकुमलुङ रक्षकहरू छुट्दै हुनुहुन्छ। हामी संरक्षकहरू आजै ताप्लेजुङ पुग्न सक्नेहरू पुगेर भव्य स्वागत गरौँ, हाल हौसला र सम्मान दिउँ। मुकुमलुङ संरक्षणका 18 जना मध्ये दीक्षा छेत्री र सन्दीप केदेमलाई ज्यान मार्ने उद्योगमा थप झुटा मुद्दा दायर गरेर थप 40,000 को दरले धरौटी जिल्ला अदालतले लिइसकेको सुन्नमा आएको छ। जहाँ कि उहाँहरूलाई ज्यान मार्ने उद्योग भनेर 2081 फागुन 8 गते केबल कारको बेस स्टेसन भएको घटनालाई लिएको छ। त्यो बिल्कुल झुट हो। उक्त स्थलमा अत्यन्त तनावग्रस्त रूपमा सङ्घर्षरत पक्षहरू बेला बेला बिना कुनै सूचना एउटा गाडी र त्यहाँको कारणले आइपुग्यो। त्यो दिन न्यु खोज्नलाई होइन, त्यहाँ घाइतेहरू लिन आएको एम्बुलेन्स आइरहेको थियो। त्यहाँ मानव अधिकार कर्मी, रेड क्रसका अभियन्ताहरू आउनुहुँदा भइहाल्थ्यो, किन उनीहरू एम्बुलेन्समा अटेनन्? जबरजस्ती एउटा तनावग्रस्त क्षेत्रमा किन प्रवेश गर्यो? जुन तनावग्रस्त अवस्थामा आएको गाडीमा आक्रोशित भिडले गाडी तोडफोड गरेको देखियो। न केही सामान्य प्रतिक्रिया जनाएको त्यो घटनाको छानबिन हुनुपर्छ कि घटनालाई न्यु बनाएर राज्यले इगो साध्नको लागि सङ्घर्षरत पक्षहरूलाई छानी छानी ज्यानको मुद्दा हाल्न उकास्ने अनि परिस्थितिलाई झन जटिल बनाउने हाम्रो प्रश्न छ। कुरा धेरै छन्, लेख्दै जाँदा अहिले यति हो कि 18 जना निर्दोष मुक्कुमलुङ रक्षकहरूलाई झुटा मुद्दा हालेर 27 दिन कस्टडीमा राख्ने यातना दिने काम गरेर राज्यले गम्भीर मानव अधिकार, नागरिक अधिकारको हनन गरिसक्यो। झुटो आरोपकै भरमा 40,000को दरमा ज्यान मार्ने उद्योगको झुटो आरोपको मुद्दामा धरौटी तोकिनै सक्यो। गर्न सक्ने र हौसला दिनुपर्छ भनेर प्रेम हेक्तेनले आफ्नो विज्ञप्ति मार्फत, आफ्नो फेसबुक मार्फत यस्तो स्ट्याटस लेख्नु भएको छ। त्यस्तै गरेर 2081 साल चैत्र 10 गते मुकुमलुङ बचाउका लागि फुङलिङ बजारबाट नारा जुलुस, राँके जुलुस, ताप्लेजुङको वीरेन्द्र चोकमा प्रहरी दमन, चन्द्र मादेनको घरमा राति 10 बजे बर्बर दमन गरी घरमा असुल ग्यास हानी चन्द्र ढकालको समूह र प्रहरीले घेरा हालेर आक्रमण गरी घर होटलमा खन्तलासी गरी गिरफ्तार समेत गरेका थिए। र उहाँले आफ्नो फेसबुकमा यति लामो स्ट्याटस लेख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। ताप्लेजुङ क्षेत्रमा सल्केको आगो यतिखेर देशभर लागिरहेको छ। तपाईँलाई थाहा नै छ, कर्णाली, पश्चिम कर्णालीमा अझै पनि स्कुल जाँदा तुइन तरेर जानुपर्छ। ताप्लेजुङकै पनि त्यस्ता क्षेत्रहरू अझै छन्, तोप्पेगोला, पापुङ लगायत अझै पनि खच्चडले भारी बोक्नुपर्छ, मान्छेले नुन बोकेर खानुपर्छ, मान्छे नै भरिया भएर हिँड्नुपर्छ। अब हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, 2.75 किलोमिटर ताप्लेजुङ क्षेत्रमा घिर्लिङ अर्थात् केबल कार बनाएर ताप्लेजुङ कसरी समृद्ध हुन सक्छ? म अमिर मादेनज्यूलाई प्रश्न गर्न चाहन्छु, कस्तो खालको विकास गर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। यो विचार रहेको थियो किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम हेक्तेनज्यूले उहाँको फेसबुक स्ट्याटसमा लेख्नु भएको, फेसबुकमा जे लेख्नु भएको थियो जस्ताको तस्तै हामीले पढेर सुनाएका छौँ। ताप्लेजुङ क्षेत्रमा केबल कार बनिँदा फाइदा हुन्छ कि घाटा हुन्छ, बन्नुहुन्छ या हुँदैन, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।